पुलिसै पुलिस र हाई लेभल सेक्युरिटी भएको जेलको बीचमा एउटा कैदीलाई निर्ममपूर्वक पिटेर मारिन्छ। आजभन्दा ठिक 16 वर्ष अगाडि 2066 साल 5 महिना 21 गते झापा प्रिजनबाट 7 जना कैदीलाई झुम्का त्यही नजिकको प्रिजनमा ट्रान्सफर गरिन्छ। जब ट्रान्सफर भएर जेल अगाडि पुग्छन्, झुम्का प्रिजनमा त्यहीँ भित्रबाट 4 जना कैदीहरू त्यो 7 जना कैदीलाई लिन आउँछन्। ती 4 जना व्यक्तिहरू थिए नाइके सार्के तामाङ, जो पहिले नै लागु औषध ड्रग एन्ड ट्राफिकिङमा 15 वर्ष सजाय पाएर बसेका थिए। भाइ नाइके तीर्थ महर्जन पनि ड्रगकै काण्डमा 10 वर्ष जेल सजाय पाएको थिए। सहनाइके साबिर मिया, जो मानव बेचबिखनमा 7 वर्ष जेल जीवन बिताइरहेका थिए। जेलर देवकुमार मेहता, जो मानव बेचबिखनमा नै 10 वर्ष सजाय भोगेर बसिरहेका थिए। यी 4 जना व्यक्तिहरू पहिले नै अपराधमा संलग्न भएर जेल जीवन कटाइरहेका हुन्छन् र यिनीहरूलाई नै त्यो झुम्का प्रिजनको क्याप्टेन बनाइदिएका हुन्छन्। जेलभित्र दुईटा टेरिटोरी र दुईटा गेट हुन्छ। पहिलो गेट यानि कि मेन गेट, जहाँ प्रहरीको सुरक्षा हुन्छ। दोस्रो गेट जहाँ कैदीहरू मात्र बस्छन् र ती कैदीहरू मध्येको लिडर यी 4 जना हुन्छन्। पहिलो गेटबाट नै छिरेर ती 7 जना व्यक्तिलाई इन्टरनल प्रिजनभित्र लिएर गइन्छ। नजिकको टोयलेट अगाडिको कोठामा लगेर थुनिदिन्छन्। एक घन्टापछि अरू 5 जना व्यक्तिहरू पनि लिएर आएर तिनीहरूलाई ढोका थुनेर लाठी, दाउरा, भाटा, रडले निर्ममतापूर्वक 7 जनालाई ननस्टप रातिको 12 बजेसम्म कुट्छन्। त्यसकै भोलिपल्ट सबै 6 जना कैदीलाई छोडिदिन्छन् र एकजना व्यक्ति जो अर्जुन बहादुर तामाङ थिए, त्यो व्यक्तिलाई रुखमा उधोमुन्टो लगाएर उल्टो पारेर 4 जना व्यक्तिले 26 गतेसम्म ननस्टप 6 दिन पिट्छन्। 2066 5 महिना 26 गतेको कुरा गरौँ। ट्रान्सफर भएको 6 दिनपछि दाईले पिटाइ खाने व्यक्ति अर्जुन तामाङलाई भेट्न जान्छ, के भइरहेछ भनेर बुझ्नको लागि। तर भेट्न जाँदाखेरि ज्यानभरि घाउ चोटपटक देखेको हुनाले के भयो तँलाई भनेर सोद्धाखेरि केही पनि भएको होइन, धारामा चिप्ले लडेको हो भनेर जवाब दिन्छ। तर दाईलाई एकदमै शङ्का लाएर भित्र केही भएको त हुनुपर्छ भनेर डक्टरलाई पठाइदिन्छन्। डक्टरलाई 26 गते पठाउँदा डक्टरले रिपोर्ट के लिएर आउँछ भन्दा सामान्य चोटपटक हो, ठिक भइहाल्छ भनेर उसको दाईलाई चन्द्रमान तामाङलाई तपाईँ ढुक्कसित जानुहोस् भनेर पठाइदिन्छ। र 26 गते जब डक्टर केही पनि हुँदैन भनेर फर्किन्छन्, 27 गतेबाट 29 गतेसम्म यानि कि जेल ट्रान्सफर भएको 21 गते थियो भने 29 गते 9 दिनसम्म जताततै रडले, भाटाले, लाठीले हानेर इन्जर्ड बनाइदिन्छ र एकदमै सिरियस भयो अवस्था भनिसकेपछि जेलमा अनुमति लिएर हस्पिटल लाने क्रममा त्यो मान्छेको मृत्यु हुन्छ। त्यहाँबाट सुरु हुन्छ घटना। जेल जस्तो सेन्सिटिभ ठाउँमा मान्छेलाई पिटी पिटी मारिन्छ, तर कसैलाई पनि थाहा हुँदैन। मर्ने जेलसम्म कसैले कसैलाई पनि भन्दैन र बाहिरबाट इन्भेस्टिगेसन गर्न प्रहरी पठाइन्छ। लासको प्रकृति हेर्दाखेरि बाहिरबाट कान च्यातिएको, चिउडोभरि घाउ भएको, पेटमा, पाखुरामा, तिग्रामा र पैतलामा समेत डाम भएको, अब चाहिँ पिटेरै मारिएको हो भन्ने कुरा प्रहरीले शङ्का हाल्छ। अब अर्को रिपोर्ट भनेको पोस्टमार्टम रिपोर्ट आउँछ। त्यो पोस्टमार्टम रिपोर्टमा shock as a result of internal and external bleeding due to blunt trauma भनेर लेखिएको हुन्छ। ब्लन्ट ट्रमा भन्नाले धारिलो हतियार होइन कि भारिलो हतियार प्रयोग गरेर चाहिँ हानेको देखिन्छ। घटनामा इन्भेस्टिगेसन गर्नको लागि प्रहरीले अरू कैदीलाई पनि सोध्छन् र अरू कैदीलाई सोद्धाखेरि त्यहाँ देख्ने व्यक्तिहरूले हामीले पिटेको देखेकै हो, हामीलाई डर थियो, त्यसैले भन्न सकेनौँ। अझै पिट्ने मध्येको एकजना जेलर देवकुमार मेहता त प्रहरीकै अघि पछि हिँड्ने हुनाले भन्न डर लाग्यो भनेर 6 जना चस्मदित गवाह यानि कि आई विटनेसले बयान दिन्छ। अब 4 जना व्यक्तिहरूलाई इन्भेस्टिगेसन गर्न भन्छ। 4 जना व्यक्तिले हामीले नै पिटेर मारेको हो भनेर स्वीकार्छ। चारैजना व्यक्तिले स्वीकारिसकेपछि किन पिटिस भनेर सोद्धाखेरि सार्के तामाङ भन्ने व्यक्तिले जब झापा प्रिजनमा थियो आजभन्दा 1 वर्ष अगाडि, त्यो ठाउँमा जो मरेको व्यक्ति छ त्यो अर्जुन बहादुर तामाङले चाहिँ जेलर भन्ने पदबाट, चौकीदारको पदबाट चाहिँ हटाइदिएको रहेछ र 5.5 लाख रुपियाँ पनि दिन बाँकी रहेको छ। त्यसकै रिसिपीको कारणले यहाँ आएको थाहा पाएको हुनाले हामीले भित्र लिएर गएर पिटेको हो भनेर उसले स्वीकारेर बयान दिन्छ।
सो अर्को साबिर मिया भन्नेलाई सोद्धाखेरि साबिर मिया भन्नेले पनि
मलाई झापा प्रिजनमा हुँदाखेरि एकदम दुःख दिइरहन्थ्यो र मेरो साथी सार्के तामाङलाई पनि जेलरको पदबाट निकालेको हुनाले यहाँ आउँदै गरेको हामीले थाहा पाएका थियौँ, त्यही भएर उसलाई पिट्ने प्लान बनाएका थियौँ भनेर बयानमा स्वीकारेर प्रहरीहरूलाई भनिदिन्छ।
तीर्थ महर्जनलाई सोद्धाखेरि जब तीर्थ महर्जन विराटनगर प्रिजनमा थियो त्यो बखत पिटाइ खाएर मर्ने व्यक्ति अर्जुन बहादुर तामाङ, उसको दाईले एकदमै यातना दिने, एकदमै कुटपिट गरिरहने र दुःख दिएको हुनाले त्यसको भाइलाई म दुःख दिन्छु भनेर पिटेको हुँ भनेर यहाँ बयान दिएको छ। अर्को सबैभन्दा मुख्य व्यक्ति देवकुमार मेहता, अहिलेको प्रिजनको चौकीदार थिए, जेलर। उहाँलाई सोद्धाखेरि यी सारा तीनजना मेरो साथीहरूलाई दुःख दिएको थियो, त्यही भएर यही रिसिपीमा मेरै नेतृत्वमा सबैजनालाई बोलाएर मैले पिट्न लगाएको हुँ भनेर स्वीकारेर बयान दिन्छन्। सो यहाँ हामीले देख्न सक्छौँ पहिला बसेको जेलहरूमा यो मर्ने मान्छेसँग चाहिँ रिसिबी रहेको रहेछ। कसैलाई 5.5 लाख रुपियाँ दिन बाँकी रहेछ, कसैलाई यातना दिएको रहेछ र त्यही ट्रमाले 5.5 लाख रुपियाँ पैसा माग्दै पिटेको रहेछ। अपराध गर्दाखेरि पहिलो पीडित भनेकै अपराधी हो। त्यो मान्छेले त्यसै अपराध गर्दैन, विभिन्न मल्टिपल कजेसनले गर्दाखेरि कुट्दाखेरि मान्छे मरेको भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर यहाँनिर जो मृतक थिए अर्जुन बहादुर तामाङ पनि सफा रहेनछ। अब सबै प्रमाणहरू कलेक्ट गरिसकेपछि प्रहरीले सरकारी वकिललाई पठाइदिन्छ मुद्दा हाल्नको लागि। अब अदालतमा मुद्दा पर्छ। अदालतमा मुद्दा परिसके पश्चातै सर्वप्रथम त डाक्टरलाई बोलाइन्छ। डाक्टरलाई बोलाएर सोध्छन्, तपाईँले त रिपोर्टमा सामान्य हो भनेर लेख्नु भएको थियो, किन त्यस्तो लेख्नुभयो भनेर सोद्धाखेरि मलाई जब प्रिजनभित्र गएको थिएँ त्यहाँनिर ती चारजना व्यक्तिहरूले चाहिँ दबाब दिएका थिए, त्यही भएर त्यसैको डरले मैले सामान्य घाउ चोटपटक हो भनेर लेखिदिएको थिएँ। ती 7 जना मध्येको 6 जना मान्छे जो ट्रान्सफर भएका थिए त्यो मान्छेहरूलाई बयान दिन बोलाउँछ। त्यो मान्छेहरूलाई बयान दिन बोलाउँदाखेरि नि प्रहरीहरूमा भनेकै जसरी नै अदालतमा पनि भन्छ, हो हामीले पनि देखेकै हो, हामीले छुट्याउन पनि सक्दैनथ्यौँ, प्रहरीलाई भन्न पनि सक्दैनथ्यौँ, किन भन्दाखेरि हामीलाई हाम्रो ज्यानको माया थियो, तिनीहरूले बाहिर हामीलाई मार्ने धम्की दिएको हुनाले हामीले भन्न सकेनौँ भनेर त्यो डरले चाहिँ भन्न पनि सकेनौँ भनेका थिए। तर अदालतले तिमीहरूले भन्नुपर्ने ठाउँमा भनेनौ, अपराध भन्ने कुरा नभन्नु भनेको पनि अपराध लुकाउनु सरह हो, त्यही भएर तिमीहरूलाई चाहिँ एक एक वर्ष जेल सजाय थपिदिन्छौँ भनेर अदालतबाट सबै 6 जना ट्रान्सफर भएको कैदीलाई पनि जेल सजाय थपिदिन्छन्। अब जसले मारेको हो भनेर आरोप लागेको छ, यानि कि नाइके, भाइ नाइके, सहनाइके र जेलर चारैजनालाई ल्याएर अदालतमा बयान गराइन्छ। अदालतमा बयान गराउँदाखेरि अब अदालतमा चाहिँ बयान फेरिदिन्छ। जसले मारेको हो भनेर स्वीकारेका थिए फेरि अदालतमा आइसकेपछि मैले मारेको होइन भनेर इन्कार गर्छ। भिन्ना भिन्नै छुट्टै छुट्टै राखेर चारजना व्यक्तिलाई बयान दिन लगाउँदा तीर्थ महर्जनले सार्केलाई दोष लगाउँछन्, सार्केले देवकुमार मेहतालाई दोष लगाउँछन्, देवकुमार मेहताले अर्कोलाई दोष लगाउँछन्। त्यसरी एकले अर्कालाई दोष लाएर कन्ट्राडिक्टरी बयान दिएको देखिन्छ। अदालतमा चाहिँ बयान फेरेको देखिँदा न्यायाधीशलाई शङ्का लाग्छ र न्यायाधीशले अर्को पोस्टमार्टम रिपोर्ट पनि हेर्छन्, लास जाँच मुचुल्का पनि हेर्छन्, प्रहरीले इन्भेस्टिगेसन गरेको मान्छेको बयान पनि हेर्छन् र सबै हेर्दाखेरि यी चारैजना व्यक्तिले मारेको हो भनेर चारैजना व्यक्तिलाई चाहिँ जन्मकैदको फैसला गरिदिन्छ। त्यसपछि चारजना मध्ये जेलरले चाहिँ उच्च अदालतमा मुद्दा हाल्दैन, तर तीनजना प्रतिवादीहरूले चाहिँ हामीलाई अन्याय भयो, हामी निर्दोष हो भनेर फेरि तीनजनाले उच्च अदालतमा एपिल गर्छ। अपिल गर्दाखेरि उच्च अदालतले सेन्सिटिभ केस हो, फेरि यो मुद्दालाई हेरौँ भनेर स्वीकार दिन्छ। उच्च अदालतमा मुद्दा चल्छ। उच्च अदालतमा मुद्दा चल्दाखेरि उच्च अदालतले पनि जिल्ला अदालतले गरेको फैसला चाहिँ सदर गरिदिन्छ। फेरि सर्वोच्च अदालतमा दुईजना कैदीले मुद्दा हाल्छ, तीर्थ महर्जन र सार्के तामाङ। सर्वोच्च अदालतले फेरि मुद्दा हेर्दाखेरि जिल्ला र उच्चले गरेको फैसला नै ठिक छ, घटनाहरूका सबै विवरणले पनि देखाउँछ, आई विटनेसले पनि देखाउँछ, साइन्टिफिक रिसर्चले पनि देखाउँछ भनेर ती चारैजना व्यक्तिलाई जन्मकैदको फैसला नै सुसदर गरिदिन्छ। र अर्को एउटा ल्यान्डमार्क फैसला सर्वोच्चले के पनि गर्छ भन्दाखेरि यी मान्छे सोसाइटीबाट धेरै वर्षदेखि टाढा बसेको हुनाले प्रिजनमा एक्लो र आइसोलेट भइरहेको अवस्थामा यी व्यक्तिहरू सोसल नभइकन एकदमै एग्रेसिभ भइरहेका हुन्छन्। त्यसैले यी व्यक्तिहरूलाई चाहिँ ध्यान, योगा, व्यायामको तालिम दिनु भनेर 77वटै जिल्लामा चाहिँ निर्देशात्मक आदेश जारी गरिन्छ भन्नाले डिरेक्टिभ अर्डर दिइन्छ। यो भनेको सबसे खतरा ल्यान्डमार्क केस भनेर नेपालको हिस्ट्रीमा पनि मानिन्छ। किन भन्दाखेरि जेलमा व्यायाम नभइरहेको अवस्थामा, मान्छे पिटिरहेको अवस्थामा चाहिँ सर्वोच्च अदालतले सरकारलाई चाहिँ नियम बना भनेर आदेश दिन्छ। र दुःखलाग्दो कुरा के छ भन्दा यत्रो सर्वोच्च अदालतले फैसला गरिसकेपछि पनि सरकारले केही चासो नदिएको देखिन्छ। ध्यान र तालिमको त कुरै छोडिदिउँ, नक्कु प्रिजनमा हेर्ने हो भने व्यक्तिहरू कोची कोची राखेका छन्।
अझ सबैभन्दा अचम्मको कुरा त के छ भन्दाखेरि दार्चुलाको एउटा आर्टिकल हेर्ने हो भने मान्छेहरू चामल भिजाएको पानीले आफ्नो आची धुँदा रहेछ। यतिसम्म विकराल स्थिति रहेछ। सुत्केरी महिलाको बच्चा जन्मेको अवस्थामा पौष्टिक खानेकुरा समेत छैन, सधैँ चामल मात्रै खुवाइन्छ, दाल मात्रै खुवाइन्छ भनेर पनि यो आर्टिकलमा तपाईँले देख्न सक्नुहुन्छ। मानवाधिकारको एउटा प्रिन्सिपल छ, सबै मान्छेलाई सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। प्रिजनरै भए पनि जेलमा पनि त्यसले आनन्दसित बस्न पाउनुपर्छ, पिसफुल्ली बस्न पाउनुपर्छ, किन भन्दा त्यो मानव हो। अब स्क्यान्डिनेभियन कन्ट्री नर्वे, डेनमार्कतिरको प्रिजन हेर्नुहुन्छ भने खाना पनि त्यही अनुसारको मेन्टेन गरिन्छ, सुत्ने ठाउँ पनि त्यही अनुसारको मेन्टेन गरिन्छ। किन मेन्टेन गरिन्छ भन्दाखेरि मान्छे भनेको सबैभन्दा महत्त्वपूर्ण प्राणी हो र जेलबाट बाहिर निक्लेर गइसकेपछि पनि यिनीहरूले कन्ट्रीलाई नै कन्ट्रिब्युट गर्ने हुनाले यिनीहरूलाई चाहिँ हामीले राम्रोसित राख्नुपर्छ है भनेर सुधार्ने तरिकाले राखेको पाइन्छ। तर हाम्रो देशमा सरकारले एउटा के कुरा बुझेन भन्दाखेरि प्रिजनमा यिनीहरूलाई मान्छे जस्तो ट्रिट गर्नुपर्छ, प्रिजनमा यिनीहरूलाई ध्यान दिन लगाउनुपर्छ, प्रिजनमा यिनीहरूलाई तालिम दिन लगाउनुपर्छ, प्रिजनमा यिनीहरूलाई खान राम्रो दिनुपर्छ, प्रिजनमा यिनीहरूलाई सोसल बनाउनुपर्छ भन्ने कुरा सरकारले बुझेन। त्यही भएर पनि जब मान्छे 10 वर्ष 15 वर्ष जेल बसेर निक्लिन्छ, बाहिर उसको लागि केही उपाय हुँदैन र बाँच्नको लागि उसले अपराध गर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कथा कस्तो लाग्यो, प्लिज कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा पनि तपाईँलाई क्राइम स्टोरी सुन्न इच्छा छ भने प्लिज सब्सक्राइब बटन थिचिदिनु होला। धन्यवाद।